जय श्री हरि, जय दुर्गे, जय भवानी, जय श्री राधे। भोलि विक्रम सम्वत 2082 असोज 20 गते सोमबार, अंग्रेजी मिति अनुसार सन् 2025 अक्टोबर 6 तारिक कोजाग्रत पूर्णिमा, दशैंको टीका जमरा सेलाउने दिन हो। टीका जमरा कसरी सेलाउने, पूर्णिमाको व्रत कुन दिन बस्ने, देश परदेश जहाँ रहे तापनि जहिले तहिले व्रत बस्न पनि असम्भव हुन्छ। त्यसैले व्रत बस्न नसक्नेले मात्र यो एक काम अवश्यमेव गर्नाले राम्रो हुन्छ भनेर भनिएको छ। के गर्ने अनि कोजाग्रत व्रत बस्न मन भए हजुरहरूले के गर्ने, पूर्णिमाको व्रत बस्नेहरूले के गर्ने? आकाशबाट चन्द्रमाले पूर्णिमाको दिनमा अमृत रूपी औषधीय गुणले युक्त किरण वर्षाउने गर्नुहुन्छ। त्यसैले के खाने, कति बजे के कर्म गर्दा राम्रो हुन्छ, कोजाग्रत महालक्ष्मीको पूजा गर्नाले के फाइदा हुन्छ, व्रत बस्नेले के खाएर व्रत बस्दा राम्रो हुन्छ, शुभ तिथि मिति मुहूर्त सबै कुराको जानकारी दिइनेछ। सासानो कुरा सबै हजुरहरूले यो भिडियोबाट बुझ्न सक्नुहुन्छ। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। पूर्णिमाको मात्र व्रत हजुरहरूले बस्दै हुनुहुन्छ भने यसै दिनमा, यसपालि दुई दिन होइन, यसै दिनमा असोजको 20 गते सोमबार 6 तारिकको दिनमा नै पूर्णिमाको व्रत बस्नुपर्नेछ। पूर्णिमाको व्रत सुरुवात गर्न चाहँदै हुनुहुन्छ भने पनि यस दिनबाट पूर्णिमाको व्रत सुरुवात गर्न सक्नुहुन्छ। अब असोज महिनाको 21 गतेदेखि कार्तिक स्नान प्रारम्भ हुँदैछ। कार्तिक स्नान दानको धेरै ठुलो महत्त्व रहेको छ र कार्तिक दीपदानको अत्यन्त ठुलो महत्त्व रहेको छ। यसपालि हामीलाई 21 गतेबाटै कार्तिक महिनामा गर्नुपर्ने विभिन्न चाहिँ स्नान आदिका कर्महरू गर्नुपर्ने शुभ समय प्राप्त भएको छ। हामीले कार्तिक महिनाको 1 गते पर्खिनु पर्ने होइन, चान्द्रमास अनुसार हाम्रो अब सुरुवात भइहाल्छ। यसका बारेमा हामीले सबै जानकारीका साथमा 21 गतेदेखि कार्तिक महात्म्य कथा प्रवचनका साथमा गर्नुपर्ने कुराहरूको बारेमा जानकारी दिनेछौँ। अब सर्वप्रथम कोजाग्रत व्रतको दिनमा गर्नुपर्ने कर्महरू के के हुन् त यसका बारेमा चर्चा गरौँ। कोजाग्रत पूर्णिमाको दिनमा व्रत नै बस्न नसके पनि हजुरहरूले बुझ्न पर्यो, चोखो नितो खाएर बेलुकाको समयमा कोजाग्रत लक्ष्मीको पूजा गर्नुहोला। यसरी पूजा गर्नाले अनन्त अनन्त लक्ष्मीको कृपा मिल्दछ। यसै दिनमा दशैंको टीका सेलाउनु पर्नेछ। यो कसरी सेलाउने कुरा म अगाडि बताउँछु। कोजाग्रत पूर्णिमाको रातमा भगवती लक्ष्मी नारायणका साथमा आकाश मार्गमा घुमेर को जागेको छ कि छैन त मेरा भक्तहरू के गर्दैछन् भनेर हेर्नुहुन्छ। यसरी भनिएको छ, निशिथे वरदा लक्ष्मी को जागर तिथि भाषिणी। यस दिन सकेको केही कर्म गर्नाले भगवती लक्ष्मीले तपाईँ हामीलाई धन धान्यादिको सह हुने आशीर्वाद दिनुहुन्छ र सर्वस्व मिल्दै जान्छ भनेर भनिएको छ। व्रत बस्न सक्नेलाई त राम्रो, तर जहिले तहिले त्यो असम्भव हुन सक्छ। त्यसैले भोलिपल्टदेखि कार्तिक स्नान पनि प्रारम्भ हुँदैछ। हजुरहरूले कार्तिक महिनामा गर्नुपर्ने विभिन्न नियमहरूलाई पनि पालना गर्छु भनेर कतिजना बस्नुभएको हुन्छ। त्यसैले आफूले सकिन्छ चोखो नितो रहँदा भइहाल्छ, धेरै चिन्ता लिनै पर्दैन। आफूले चाहिँ बिहान प्रातःकालमा स्नान गर्ने पूर्णिमाको दिनमा, अनि चोखा वस्त्रहरू लगाउने, बिहानको आफूले गर्नुपर्ने नित्यकर्म पूजाहरू गर्ने, अनि आफूले व्रत बस्न सक्ने भए त्यो अनुसार सङ्कल्प गर्ने। यदि हजुरहरूले व्रत बस्न सक्नुहुन्न, अशक्त हुनुहुन्छ भने त्यही अनुसारको आफूले सङ्कल्प लिने। अनि यस दिनमा विशेष नरिवलको जल खाएर व्रत बस्नाले अति उत्तम फल मिल्दछ भनेर भनिएको छ। नारी केलोदकम पित्वा यस्ता कुराहरू छन्, यस्तो प्रकारको वचन छ। त व्रत नै बस्न नसके पनि त हामीले शुद्ध सात्विक खानेकुराहरू खाने, लसुन प्याज मद्य मांस आदि कुराहरू नखाने, ब्रह्मचर्यको पालन गर्ने, यी कर्महरू गरे पनि त हुन्छ। अब हामीले बुझ्नुपर्छ दशैंको टीका सेलाउने दिन हो। यस दिनको हामीले गर्नुपर्ने कर्महरू पनि गर्नुपर्नेछ। म पहिले हजुरहरूलाई अब दशैंको टीका कसरी सेलाउने, के गर्ने यसको बारेमा जानकारी दिन्छु। अनि बेलुकाको समयमा हामीले कोजाग्रत लक्ष्मीको पूजा कसरी गर्ने त्यसको बारेमा पनि म कति बजे गर्ने सबै जानकारी दिन्छु। दशैंको दिनमा हामीले विसर्जन गर्न नभ्याइएका जो केही फुलपातीहरू छन्, जो हामीले चाहिँ देवी विसर्जनको समयमा गर्नुपर्ने चाहिँ कर्महरू कतिले गर्नुभएको होला, कतिले चाहिँ गर्नुभएको छैन होला। जे भए पनि गरे पनि नगरे पनि त्यहाँबाट यता हामीले चाहिँ दियो कलश गणेश स्थापना गरेर भगवतीको पनि त हामीले संक्षिप्त केही पूजा गर्दै आइरहेका छौँ भने अब नवरात्रको समयमा आराधना गरेर सेलाउनु भएको छैन भने पनि अथवा जे भए पनि त्यहाँबाट यताका फुलपातीहरू टीकाका साथमा हामीले सेलाउनु पर्दछ। भनेको हजुरहरूले चाहिँ टीका सेलाउनु पर्ने दिनमा अब सेलाउनुभन्दा अगाडि आफूले केही कर्महरू गर्नुपर्दछ। के के गर्नुपर्छ त भन्दा हजुरहरूले नित्य दीप कलश गणेश राख्नु भएको छ। आफूले चाहिँ दीप कलश गणेश नराखिकन त नित्य हजुरहरूले टीका लगाउनु भएको छैन अथवा लगाइदिनु भएको छैन, पक्कै पनि राख्नु भएको छ नि त, नित्य पूजा गरिराख्नु भएको छ आफूले छुट्टै। त हजुरहरूले नयाँ अक्षता मुस्नुपर्छ। अब सुरुमा बुझ्नु होला, यो टीका सेलाउनेको दिनमा हामीले बिहान अक्षता मुसेर अलिकति अक्षता थोरै छुट्याएर हजुरहरूले राख्ने एउटा दुनामा, अनि त्यहाँनिर चन्दन फुल अनि नयाँ मुसेको अक्षता हजुरहरूले एउटा दुनामा राख्नुभयो। अनि त्यस पछाडि दियो कलश गणेशमा हजुरहरूले चढाउने, बुझ्नुहोला। अब दुबो जमरासहित आफ्ना कुल पितृहरूलाई पनि एउटा दुना चोखा केहीमा आफूले चढाउने। अनि अब त्यस पछाडि आफूले चढाउने कुराहरू चढाउनु भयो, दियो कलश गणेशमा पनि चढाउनु भयो, कुल पितृहरूलाई पनि चढाइसकेपछि अब हजुरहरूले टीका लगाउन आउन नभ्याउनेहरूका लागि यस दिनसम्म टीका लगाउन सकिन्छ, हामीले यसरी बुझ्नुपर्छ। अब सेलाएपछि चाहिँ अब सेलाइयो सकियो हैन। त्यसैले हजुरहरूले कोही छुटपुट हुनुहुन्छ भने यसै बिहानको समयमा बोलाएर टीका लगाइदिनु होला, अथवा आफूले पनि बाँकी हुनुहुन्छ भने लगाउनु होला। अनि घर परिवारलाई पनि हजुरहरूले परिवारका सदस्यहरूलाई पनि दसैँको बिदाईको टीका लगाइदिनुपर्छ। त्यस पछाडि आफूले चाहिँ गर्नुपर्ने बिहानको कुलपितृहरूलाई चढाउने टीकाहरू चढाइसकेपछि आफूले बिदाईको टीका लगाउनु होला। अनि बिदाईको टीका लगाइसकेपछि अब यो त भगवतीको प्रसाद हो, हामीले यो बुझ्नुपर्दछ। हजुरहरूले अपहेला नगर्नु होला, यो पनि बुझ्नुपर्दछ। त हजुरहरू व्रतालु नै हुनुहुन्छ भने पनि, जस्तै हजुरहरूले पूर्णिमाको व्रत बस्दै हुनुहुन्छ भने पनि हजुरहरूले चाहिँ चामल खान नमिल्ने हो, तर टीका छुँदैमा टीका लगाउँदैमा केही पनि बिग्रिँदैन। यो एकादशी होइन, पूर्णिमा हो, आत्तिन पर्दैन। अब कतिमा यस्तो हुनसक्छ भाव होइन। त पूजा पनि त हामीले अक्षताले नै गरेका हुन्छौँ, त्यसैले हजुरहरूले कुनै पनि चिन्ता नलिने। हजुरहरूले टीका सेलाउनका लागि जो अघि छुट्याएर राख्नु भएको छ नि अक्षता, त्यो अक्षताले हजुरहरूले दियो कलश गणेशमा चाहिँ जो मैले भनेको थिएँ अघि अलिकति छुट्याएर राख्नु भनेर सुरुवातमा मुसिसकेपछि हो, त्यो हामीले लगाएकोले फेरि बिदाई गर्न मिल्दैन नि, नलगाएको चोखा अक्षताले हजुरहरूले चाहिँ दीप कलश गणेशमा पूजा गरेर बिदाई गरिदिनु होला। भगवतीलाई पनि हजुरले स्थापना गर्नुभएको छ भने बिदाई गरिदिनु होला। मैले चाहिँ बोलाएर हजुरलाई चाहिँ सेवा गरेको थिएँ, पूजा गरेको थिएँ, हे भगवती हजुर अब गइदिनु होला भनेर हजुरहरूले चाहिँ पूजा गर्ने, बिदा गर्ने। अनि हामीले भन्नुपर्दछ आगो फेरि अर्को वर्षमा हामी आह्वान गर्नेछौँ, त्यतिखेर आइदिनु होला, हामीलाई शक्ति दिनु होला भनेर गच्छ गच्छ भनेर पूजा गरिदिने। अनि अलिअलि यसो हल्लाइदिने, बिदाई गरिदिने। कलशमा जल छ, अब त्यो जल आफ्नो घरमा छर्किने। अनि सेलाउनका लागि हजुरहरूले दिनभरि अरू कोही आउँछन् भने सूर्यास्तको समयसम्म हजुरहरूले पर्खिन सक्नुहुन्छ, आउने छन् भने त्यतिखेर सेलाउन सक्नुहुन्छ, होइन भने हजुरहरूले बिहान दिउँसो आफ्नो अनुकूल समय अवस्था हेरेर सेलाउन सक्नुहुनेछ। सेलाउनका लागि के गर्ने त भन्दा हजुरहरूले नदी तलाउ केही छ नजिकमा भने फुल अक्षताहरू जमरा लिएर जाने, धूप दीपहरू बालेर सल्काउने, अनि त्यहाँनिर हजुरहरूले सेलाइदिने। अथवा त्यो ठाउँ छैन भने हजुरहरूले आफ्नो चोखो फुलबारी अथवा पवित्र स्थान आदिमा हजुरहरूले धूप बालिदिएर त्यहीँनिर सेलाउन पनि सक्नुहुन्छ। यो कुरा बुझ्नुभयो। अब कोजाग्रत व्रतको साँझमा के गर्ने त भन्दा साँझमा लक्ष्मीको पूजा गर्नुपर्दछ। तर बुझ्नु पर्यो यो तिहारको महालक्ष्मीको पूजा होइन, पछि आउँछ तिहारको महालक्ष्मीको पूजा, तर यो चाहिँ फेरि लक्ष्मीकै पूजा हो, फेरि कोजाग्रत लक्ष्मीको पूजा, हामीले यसरी बुझ्नुपर्दछ। अब आजको दिनमा कोजाग्रत लक्ष्मीको पूजा गरिसकेपछि मात्रै पछि तिहारमा हामीले चाहिँ महालक्ष्मीको पूजा गरेको पूर्ण फल प्राप्त गर्दछौँ, हामीले यो पनि बुझ्नुपर्दछ। त्यसैले कोजाग्रत लक्ष्मीको पूजा अनिवार्य हामीले गर्नै पर्दछ। अब बुझ्नुभयो। त्यसैले साधारण तरिकाले पनि लक्ष्मीको स्मरण गर्ने, धेरै ठुलो तामझाम गरिराख्न पर्दैन। साँझमा प्रदोषको समयमा कोजाग्रत लक्ष्मीको पूजा गर्नु राम्रो हुन्छ। बुझ्नुभयो कि भएन हजुरहरूले? जस्तै बिहान पनि हजुरहरूले चाहिँ कोजाग्रत लक्ष्मीलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। जागराम बस्ने विचार छ अथवा बेलुकामा एकछिन बस्छु रातिसम्म भन्ने छ भने हजुरहरूले दिनभरि सामग्रीहरू ठिक पार्ने अनि साँझको समयमा प्रदोषकालको समयमा पूजा गर्ने भन्न खोजिएको हो। त अब हजुरहरूले पूर्णिमाको व्रत बस्नेहरू पनि हुनुहुन्छ। हजुरहरू पूर्णिमाको व्रत बस्नेहरूले शुद्ध जलफलहरू अब दिनभरिको समयमा आफूले खान सक्नुहुन्छ, भनेको जलफलहरू खाएर बस्ने। अनि पूर्णिमाको व्रत यसरी बस्दै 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 गइसकेपछि नित्य जसरी पूर्णिमाको व्रत हजुरहरूले बस्दै हुनुहुन्थ्यो, पूजा गर्दै हुनुहुन्थ्यो, त्यसरी गर्दै जाने। अनि जहिले पूर्णिमाको व्रत बस्नेले यस दिनमा साँझमा रोहिणीसहित चन्द्रमाको हजुरहरूले पूजा गर्ने। यो शारदीय पूर्णिमा हो। भगवान श्रीकृष्णले पनि सारा चराचर जगतको कल्याणार्थ रासलीला रचाउनु भएको रात्रि हो, त्यसैले पनि यो खास पूर्णिमा मानिन्छ। हजुरहरू पूर्णिमाको व्रत बस्नेहरूले बेलुका चन्द्रमालाई अर्घ्य दिएपछि मात्र पूर्णिमाको व्रत पूर्ण हुन्छ। त्यसैले साँझको 5:44 सूर्यास्त हुँदैछन्। त्यस पछाडि उदाउँदो चन्द्रमा देखियो भने चन्द्रमालाई अर्घ्य दिने, देखिएन भने पनि सम्झिएर अर्घ्य चाहिँ दिनुपर्दछ। अब त्यस पछाडि कोजाग्रत पूर्णिमा हो, त्यसैले कोजाग्रत माता लक्ष्मीको पूजा गर्ने। अब त्यस पछाडि साँझको 5:44 उता रातको 8:16 प्रदोषकालको समय रहन्छ। हो यो समयसम्म हजुरहरूले मजाले माता लक्ष्मीलाई सम्झेर, कोजाग्रत लक्ष्मीलाई सम्झेर पूजा गर्नुहोला। 8:16 उता पनि पूजा गर्न सक्नुहुन्छ। भ्याउनु भएन, कतैबाट आउनुपर्ने छ, केही छ भने पूजा चाहिँ गर्नुहोला आफूले समय अनुकूल मिलाएर। सर्वप्रथम के गर्ने त भन्दा दुर्गा पूजन गरेकै ठाउँमा हजुरहरूले बेलुकाको लागि भनेर दीप, कलश, गणेश जस्ताको तस्तै राख्न सक्नुहुन्छ। अब कलशको चाहिँ जल खन्याउने, फेरि चोखो जल राख्ने। अरू आफूले चाहिँ जसरी कलश दियोहरू बनाउनु भएको छ त्यो जस्ताको तस्तै हामीले त्यहाँ भएका फुलपातीहरू सेलाइहाल्नुहुन्छ अनि ती कुरा आफूले सफा बनाएर राख्ने जस्ताको तस्तै। अब दियो कलश गणेशलाई आसन हजुरहरूले दिनुभएकै हुन्छ, धान चामल आदि विभिन्न तरिकाले राख्नु भएको हुन्छ। कलशमा आँप बर पिपलका पत्ताहरू राख्नु भएकै छ, छैन भने पनि हजुरहरूले नयाँ पनि बनाउन सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरूले दीप बाल्नुहोला, दीप बालेर सङ्कल्प गर्ने। अनि हजुरहरूले त्यस पछाडि गणेशजीमा दुबो, चन्दन, फुल, अक्षता एउटा फल राखिदिने। हजुरहरूले दियो कलश गणेशलाई त स्थापना गर्न जान्नुभएको छ, हामीले बारम्बार भनेका छौँ। आफू पूर्वपट्टि फर्किने, आफ्नो दाहिनेतिरबाट चाहिँ दियो अनि त्यस पछाडि गणेश अनि कलश राख्ने, अनि आफ्नो र दियो कलश गणेशको अगाडिको बिचमा आफूले माता लक्ष्मी कोजाग्रत लक्ष्मीलाई स्थापना गरेर पूजा गर्न सक्नुहुन्छ। यो कुरा बुझ्नुहोला। त्यहाँ हजुरहरूले चाहिँ माता लक्ष्मीको फोटा मात्रै राख्दा पनि हुन्छ, बुझ्नुभयो। अब हजुरहरूले गणेश भगवानमा चाहिँ दुबो, चन्दन, फुल, अक्षताहरू चढाइदिनु भयो। अब त्यस पछाडि दियो कलश गणेशको पूजा गर्ने, आफूले कसरी सक्नुहुन्छ त्यसरी नै। अनि माता लक्ष्मीको फोटामा पूजा गर्न सक्नुहुन्छ। जौ तिलका चाहिँ अक्षताहरू चढाउनु होला, राता फुल, सेता फुल, राता सेता अक्षताहरू, बतासा आदिले माता लक्ष्मीको पूजा गर्नु। खीर बनाउनु भएको छ भने खीर चढाउनु। अनि श्री हरि नारायणको पनि स्मरण गर्नुपर्दछ। माता लक्ष्मीका साथमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु। अनि महालक्ष्मीको छेउमा जल, दुध, कुश, दही, सर्स्यौँ, दुबो, तिल, अक्षता आदि राखेर अर्घ्य बनाउनु। अनि हो त्यो अर्घ्य चाहिँ चन्द्रमालाई र माता लक्ष्मीलाई सम्झिएर दिनु हजुरहरूले। अथवा माता लक्ष्मीलाई अर्घ्य दिँदाखेरि शङ्खमा राखेर पनि दिन सक्नुहुन्छ, नभए दुनामा भए पनि यी कर्महरू गर्न सक्नुहुन्छ। त्यस पछाडि माता लक्ष्मीको चाहिँ पूजा गरेर अर्घ्य दिइसकेपछि जय जयकार लगाउनु, माता लक्ष्मीको जय भन्ने। अब यसरी हजुरहरूले अगाडि बढ्ने। हजुरहरूले यो कर्म गर्न, यी सबै कर्महरू गर्न सक्नु भएन भने पनि आफूले माता लक्ष्मीलाई सम्झिने, कतै देश परदेशमा हुनुहुन्छ भने पनि माता लक्ष्मीको फोटाका अगाडि यसो जलको छिड्काव दिएर आफूले चाहिँ यसो दीप मात्रै भए पनि बालिदिन सक्नुहुन्छ। अब सक्नेले त 16 प्रकारका केही चिजवस्तुहरू चढाएर सेवा आराधना पूजा गर्ने, 16वटा पालामा दीप बालिदिन सक्नुहुन्छ अथवा एउटै मात्रै पालामा भए पनि दीप बालिदिन सक्नुहुन्छ। अब यस दिनमा हजुरहरूले खीर पकाएर पहिला श्री गणेश भगवानलाई चढाउन सक्नुहुन्छ, आफ्ना कुल पितृहरूलाई चढाउन सक्नुहुन्छ र चढाउँदा यो राम्रो हो। अनि एउटा भाँडामा भएको खीरलाई राख्ने र त्यहाँ राखेर माता लक्ष्मीलाई भोग लगाउने मजाले, त्यो प्रसादको रूपमा हामीले चाहिँ भोलिपल्ट लिन सक्छौँ। अब त्यो खीर भाँडो नै हजुरहरूले रात्रिकालीन समयमा चन्द्रमाको किरण पर्ने गरी केही कपडाले छोपेर राख्न सक्नुहुन्छ। फेरि अब पानी पर्ने ठाउँमा राखिदिनु भयो भने अब पानी परिरहेको हुन्छ यो समयमा, सबै पानी भरिएला फेरि भाँडामा, हैन। ती सबै कुराहरूलाई विचार गर्ने, नभए भए पनि आफूले यसो बाहिरपट्टि कतै छोपेर राख्ने, पानीहरू नपरोस्, यसरी बुझ्नुभयो होइन त। यसो छड्केतिरबाट पनि त चन्द्रमाको किरण त आउँछ, हामीले यसरी बुझ्ने। अब यो बिहान यसलाई आफूले खान सकिन्छ यो खीरलाई। यसो गर्नाले चन्द्रमाको शीत किरणबाट प्राप्त भएको औषधीय गुणले तपाईँ हाम्रो कल्याण गर्छ। अब लक्ष्मीका स्तोत्रहरू आफूले बेलुकाको समयमा सुन्ने, दिनभरि सुन्ने, मन्त्र जाप गर्ने, भजन कीर्तन गर्ने, यसरी अगाडि बढ्दै जाने। अनि कोजाग्रत आफूले चाहिँ व्रत बस्नु भएको छ अथवा चाहिँ पूजन मात्रै गर्दै हुनुहुन्छ, व्रत बस्न सक्नु भएको छैन भने पनि चोखो नितो बसेर भने हजुरहरूले सकिन्छ, आफूले जागरण बस्न सकिन्छ भने बस्ने, नभए रोगी अशक्त हुनुहुन्छ, विभिन्न समस्याहरू छन्, औषधि खानुपर्छ भने चन्द्रमालाई अर्घ्य दिइसकेपछि त्यस पछाडि साँझमा माता लक्ष्मीको पूजा पछाडि केही भोजन प्रसादी पनि सात्विक हजुरहरूले खान सक्नुहुन्छ। त्यसपछि आफूले जतिन्जेलसम्म जागरण बस्न सकिन्छ आफूले बस्ने, नभए पनि कथा सुन्दै सुन्दै आफूले सुत्न सक्नुहुन्छ। तर अरू हजुरहरूले व्यसनयुक्त कुनै पनि कार्य नगर्ने। यस दिनमा बिहानदेखि भोलिपल्ट बिहानसम्म अरू केही पनि गर्न नसके पनि माता लक्ष्मीको व्रतकथा सुन्नु र बलित नाम गरेका ब्राह्मणलाई माता लक्ष्मीको कृपाले धेरै ठुलो ऐश्वर्य प्राप्त भएको थियो भन्ने चाहिँ कथा प्रसङ्गहरू छन्। त्यसैले रातभर जागरण बस्नेहरूले बस्न सक्नुहुन्छ, भएन भने पनि बिहान उठेर आफूले चाहिँ सुतिसकेपछि बिहान उठ्ने, भोलिपल्ट अनि स्नान गरेर नित्य पूजा गरेर माता लक्ष्मीको प्रतिमा भए प्रतिमालाई स्नान गराउने, फोटा भए फोटालाई पूजन गर्ने, आरती गर्ने, क्षमा माग्ने, लक्ष्मीलाई चढाएका केही नकुइने खालका चिजवस्तु भए आफूले चाहिँ फुल, सुपारी, आफ्नो चाहिँ धन त्यस्तो नकुइने खालको केही छ भने हो यो सहको रूपमा आफूले तिजोरीमा राख्न सक्नुहुन्छ, कुहिने खालकाहरूलाई आफूले सेलाइदिन सक्नुहुन्छ। अनि लक्ष्मीसँग त्यस पछाडि प्रार्थना गर्ने, हाम्रो घरमा स्थिर भएर रहिदिनु होला, हजुरको फोटा चाहिँ मैले सेलाउँदिनँ है माता लक्ष्मी भनेर आफूले त्यो भावले नै फुलहरू चाहिँ कुहिने खालका चाहिँ सेलाउन सक्नुहुन्छ। त यस दिनमा कोही चेलीबेटी भए, भाना भान्जा भए, कोही गुरुहरू हुनुहुन्छ भने हजुरहरूले टीका लगाएर दक्षिणा दिने, नभए पनि दक्षिणा छुट्याएर राख्ने, पछि आफ्ना सद्गुरुहरूलाई दिन सक्नुहुन्छ। यसरी हजुरहरूले चाहिँ कसैलाई दान दक्षिणाहरू गराएर भगवानमा चढाएका जल फलहरूलाई आफूले चाहिँ तुलसी पत्रका साथमा सेवन गरेर ग्रहण गरेर आफूले पारण गर्ने, पूर्वाभिमुख गरेर हजुरहरूले बेलुका राखेको जो खीर छ त्यो आफूले खीर पनि खान सक्नुहुन्छ प्रसादको रूपमा। यसरी अगाडि बढ्ने र अन्य भोजनहरू पनि शुद्ध सात्विक भोजनहरू हजुरहरूले गर्न सक्नुहुन्छ। हो यसरी अगाडि बढ्ने। हजुरहरूलाई सबैलाई राम्रो होस्। भिडियोलाई सेयर गरेर।